नयाँ संविधान कार्यान्वयनको उत्कर्ष, देशमा नयाँ संसद र नयाँ प्रादेशिक सरकार। 165 सिटका लागि वाम गठबन्धन र काङ्ग्रेस गठबन्धनको भिडन्त। जनता स्थिर सरकारको पर्खाइमा। सबै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दर्तादेखि विजय उत्सवसम्म निर्वाचन महासंग्राम।
नमस्कार, कार्यक्रम इलेक्सन वाचमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अहिले हामीसँग दोस्रो चरणको निर्वाचन, प्रदेश सभा र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचन वास्तवमा सङ्घारमा आइपुगेको छ। यतिखेर सबै राजनीतिक दलहरू आफ्नो चुनावी अभियानमा छन्। तर अब निर्वाचनपछि मुलुकले वास्तवमा स्थायी सरकार र दिगो राजनीति व्यवस्था पाउने हो कि होइन भन्ने भने सबैको चिन्ता र चासोको विषय बनेको छ। दर्शकवृन्द, विगतको राजनीतिक विषयवस्तुलाई समीक्षा गर्ने हो भने साँच्चै नै राजनीतिक स्थायित्व हुन सकेन, दिगो सरकार बन्न सकेन, जसका कारणले गर्दा जनताको जीवनशैली र देशमा आर्थिक विकास र समृद्धि पटक्कै सम्भव भएन। त्यसैले आगामी दिनमा यस्ता खालका जटिलता, यस्ता खालका समस्या नहोस् भन्नका लागि पनि अहिले नेपालमा राजनीति ध्रुवीकरण बनेको छ। यति लामो समयमा 27 वर्षको बिचमा, 26 वर्षको बिचमा हेर्ने हो भने 27वटा त प्रधानमन्त्री नै बने। यसरी राजनीति आफ्नो एउटा राजनीतिक स्वार्थ पुरा गर्नका लागि राजनीतिलाई भर्याङ बनाउने मात्रै यो क्रम चलिरहने हो कि भन्ने पनि आम जनताको एउटा चासो र चिन्ता छ। त्यसैले पनि अहिले नेपाली कम्युनिस्टहरूको एउटा वाम गठबन्धन र अर्कोतिर कङ्ग्रेस गठबन्धन छ र यो गठबन्धनका बिचमा पनि विगतमा कसले के गरे भन्ने सन्दर्भमा आज हामी समीक्षा गर्नेछौँ, छलफल गर्नेछौँ र यसका निम्ति मैले आज अलि कार्यक्रमको फरक शैलीमा सञ्चालन गर्दैछु। आज हामी करिब करिब अलि हाजिरी जवाफ प्रतियोगिताको शैलीमा कार्यक्रम सञ्चालन गर्नेछौँ। तर यसका निम्ति मैले आज एकजना विश्लेषक, राजनीतिक विश्लेषक र एकजना वाम गठबन्धनका युवा नेतालाई मैले स्टुडियोमा निम्त्याएको छु। उहाँहरू हुनुहुन्छ नेकपा एमालेका एकजना सशक्त युवा नेता विष्णु रिमाल, म यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। नमस्कार।
त्यसै गरेर राजनीतिक विश्लेषक हुनुहुन्छ श्याम श्रेष्ठ, यहाँलाई पनि स्वागत छ। म सबभन्दा पहिला कार्यक्रमको सुरुवातमा जान चाहन्छु। नेपालको राजनीतिमा हेर्ने हो भने भारतले लगाएको नाकाबन्दी सबैभन्दा चासो र सबैभन्दा चर्चाको विषय बन्यो र यो वास्तवमा नाकाबन्दी लगाएको बेलामा जुन कसको सरकारले त्यसका विरुद्ध दह्रोसित उभियो र नाकाबन्दी समाप्त पार्नका निम्ति भारतलाई बाध्य पारे। म विष्णु रिमालबाट सुरु गर्न चाहन्छु।
यो त अब सबै जनताले थाहा पाएकै कुरा हो। सुशील कोइराला प्रधानमन्त्री हुँदा नाकाबन्दी सुरु भयो। नेकपा एमाले नेतृत्व गरेको वामपन्थीको सरकार रहेको बेलामा केपी ओली शर्मा जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसले भारतसित सशक्त जुध्यो र चाहिँ नाकाबन्दी अन्त गरेर मात्रै आफ्नो भारत भ्रमण गर्ने काम गर्यो। त्यस कारणले गर्दा यो त सबै जनताले थाहा पाएको विषय हो।
म यो कुरालाई जोड्न चाहन्छु, खास गरेर हाम्रो विश्लेषक पनि हुनुहुन्छ, के वास्तविकता त्यही हो या अरू पनि छन्?
त्यतिखेर त भारत वर्सेस नेपाल भएको थियो पुरै। त्यतिखेर सारा शक्तिहरू एक ठाउँमा उभिएका थिए, तर भारतलाई त्यतिखेर झुक्नको लागि बाध्य पारेको चाहिँ एउटा नेपालीको एकताले हो। त्यति अर्को चाहिँ त्यतिखेरको सरकार जसको नेतृत्व केपी ओलीले गर्नुभएको थियो त्यो दह्रोसँग उभिरहने हो। त्यो दह्रोसँग नउभिएको भएदेखि जनता मात्रै एक ढिका भएर त्यो सम्भव थिएन। त्यस कारणले त्यो कुरा जो उहाँले भन्नुभयो मलाई सही नै लाग्छ।
म तपाईँबाट नै जान्न चाहन्छु, खास गरेर नेपालमा 18-18 घन्टासम्म लोड सेडिङ हामीले सबैले भोग्यौँ। यो समस्या वास्तवमा जटिल समस्या बन्यो होइन। यो यति लामो अन्धकारमय लोड सेडिङको समाप्त पार्ने जुन जनमुखी काम गर्यो नि, त्यो कामको सुरुवात कहाँबाट भयो, कसले गर्यो,
अब बाहिर प्रचार कुलमानले गर्यो कुलमानले गर्यो भन्ने प्रचार छ, तर वास्तवमा जाने हो भने एकजना त्यहाँको चाहिँ उसले निर्देशक हुँदैमा त्यो सम्भव थिएन। त्यसको परिकल्पना 2 वर्षमा लोड सेडिङ खतम पार्ने भन्ने परिकल्पना केपी ओली सरकार भएको बेलामा भएको हो। एकै वर्षमा खतम पार्ने काम चाहिँ प्रचण्ड नेतृत्वको सरकार भएको बेलामा त्यो सम्भव भएको हो। र यदि सरकारमा त्यो खालको ब्याकिङ थिएन भनेदेखि उहाँ मात्रै त्यो गर्न सम्भव थिएन। त्यस कारणले अहिले जुन नेपाली जनताले त्राण पाएको छ लोड सेडिङबाट अन्त, त्यो ठुलो त्राण हो उद्योगपतिहरूको लागि, सबै नेपाली पढ्ने विद्यार्थीहरूको लागि, सारा नेपालीको लागि यो जुन त्राण मिलेको छ त्यो चाहिँ त्यतिखेरको सरकारको आँटको कारणले भएको हो।
यो कसरी सम्भव भयो होला तपाईँहरूका जान्नु?
म तिनवटा कुरा जोड्न चाहन्छु यसमा। पहिला सुरुमा टेस्टको रूपमा जतिखेर झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो, गोकर्ण विष्ट ऊर्जा मन्त्री भएको बेलामा नेपाल पनि लोड सेडिङ मुक्त बन्न सक्छ भन्ने एउटा नमुना हामीले देखायौँ। त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएछ, अहिले श्यामजीले भन्नुभएको जस्तै हामीले सबै लोड क्यालकुलेसन गऱ्यौँ र रहेका चाहिँ अप्ठ्याराहरू के के हुन् त्यसको हिसाब किताब गऱ्यौँ र आधारभूत रूपमा कहिलेसम्म लोड सेडिङ अन्त गर्न सकिन्छ र कहिलेदेखि लोड सेडिङ पुरै अन्त गर्न सकिन्छ एउटा क्यालकुलेसन गऱ्यौँ र रातभर रातभर प्रधानमन्त्री कार्यालयको सल्लाहकार टिम गएर स्विचटारको चाहिँ स्विचिङ मेसिनमा बसेर नै हामीले लोडको क्यालकुलेसन गर्ने काम गऱ्यौँ। त्यसपछि त्यसले निरन्तरता पायो। केपी ओलीको सरकार हट्नासाथ प्रचण्डको नेतृत्वको सरकार आयो र त्यो सरकारको मन्त्रीले त्यसलाई अझ एसर्टिभ ढङ्गले लिनुभयो, यो त गरेरै छोड्ने हो भनेर लाग्नुभयो र सम्भव हुन गयो।
म तपाईँलाई फेरि अर्को एउटा प्रश्न गर्न चाहन्छु। खास गरेर सबैले थाहा पाएको आफ्नो गाउँ आफै बनाऊ जुन खालको एउटा अभियान छ, यो सिधै जनताका सामु गाउँ गाउँमा बजेट पुर्याउने काम कसरी सम्भव भयो, कसले गर्यो?
यो चाहिँ अब कमरेड मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभएको बेलामा वामपन्थीहरूको पहिलो अल्पमत सरकार बनेको बेला यो काम थालनी भयो। यसको पृष्ठभूमि एउटै मात्रै भन्न चाहन्छु म कि जनताले तिरेको कर माथि बस्नेले खान्छन् भन्ने जुन मनोविज्ञान थियो त्यसलाई अन्त गर्ने गरी त्यो बेलाको वामपन्थी सरकारले जनताले कर तिर्यो भने त्यो चाहिँ गाउँमै पैसा पठाउने हो, गाउँलाई मौद्रिकीकरण गर्ने जुन नीति त्यो बेला लियो त्यसकै परिणाम हो। नत्र वर्ल्ड ब्याङ्क एडिबीहरूले पनि यस्ता गाउँमा कहाँबाट बाटो बन्छ भन्थे, कसरी पुल बन्छ भन्थे, कसरी खोलाबाट चाहिँ एकदम पानी लिएर आएर सिँचाइ गरिन्छ भन्थे। तर आफ्नो गाउँ आफै बनाऊ भनेपछि जनताले आफ्नो स्थानीय समस्या आफै पहिचान गर्छन्, टेक्निकल सहयोग सरकारले दिनुपर्छ, पैसा पठाइदिनुपर्छ भनेर चाहिँ त्यो बेलाको सरकारले गर्यो, त्यो सफल भयो। यसले निरन्तरता पनि अहिले पाइरहेको छ।
जस्तो यो कामको प्रभावकारिताका हिसाबले तपाईँहरूले कस्तो देख्नु भएको छ? यो खास गरेर जनताको पक्षमा थियो?
अब यो कामको ऐतिहासिक महत्त्व छ। ऐतिहासिक महत्त्व यस कारणले कि त्योभन्दा अगाडि गाउँमा यति ठुलो पैमानामा लाखौँको पैमानामा पैसा जानुहुन्थ्यो। पैसा भनेको सिंहदरबारको वरिपरि, जिल्लाको सदरमुकाम वरिपरि मात्र घुम्थ्यो। पहिलोचोटि नेपालको इतिहासमा यसरी पैसा गाउँ गाउँमा गयो। गाउँ गाउँमा जानको कारणले के हो भने गाउँमा दुईवटा कुरा सबभन्दा धेरै बने, एउटा कुरा बाटो, रोड। अहिले गाउँ गाउँमा नेपालमा रोड पुगेको छ, त्यसको श्रेय यही कार्यक्रममा जान्छ। अर्को चाहिँ पानी, खाने पानी। र यसले गर्दाखेरि गाउँको त्यो त्यहाँको त्यतिखेर गाविस भन्थ्यो, गाविसको त्यो क्षमतामै ठुलो परिवर्तन आयो र त्यो ऐतिहासिक खालको काम हो यो। त्यो गरेको त्यतिखेरको वामपन्थी नेतृत्वको सरकारले नै गरे हो।
म फेरि रिमालजीसँग आउन चाहन्छु। खास गरेर नेपालको इतिहासमा साँच्चै भन्ने हो भने वृद्धै वृद्ध भइसकेपछि यो वास्तवमा यो समुदायका लागि, यो समाजका लागि भार भयो भनेर कतिपयले कम्युनिस्टहरू आयो भने चाहिँ गोली ठोकेर मार्छ है भन्थे। तर यो नेपालको इतिहासमा पहिलोपटक वृद्ध भत्ता दिने कामको थालनी नि कसरी, किन भयो र कसले गर्यो भन्ने हो?
एउटा कुरा चाहिँ हामीले के बताउनुपर्छ भने वामपन्थीहरू जहिले पनि जीवन र जगतप्रति र पृथ्वी र मानव जातिप्रति इमान्दार छन्। त्यो बेलाको वामपन्थी सरकार जतिखेर मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर यही दायित्व अन्तर्गत नै उमेर पुगेका मान्छेहरूलाई राज्यले जोगाउनुपर्छ। राज्यको काम भनेको चाहिँ जनताले भोट हाल्न लगाउने आफ्नो मन लाग्दै गर्ने त होइन नि। साह्रै साना केटाकेटी छन् भने उनीहरूलाई पनि जोगाउनु पर्यो, युवा उमेरका छन् भने उनीहरूलाई काम दिनु पर्यो र त्यसमाथि उनीहरूलाई कर लगाउनु पर्यो। राज्यले जे कमाएको छ वृद्ध भएपछि उनीहरूलाई चाहिँ आशा दिनु पर्यो, जीवनप्रतिको आशा दिनु पर्यो भन्ने हिसाबले थालनी गरिएको ज्येष्ठ नागरिक भत्ता भनेर जुन थालियो त्यसरी थालिएको हो। यसको एउटा प्रभाव चाहिँ म राख्न चाहन्छु। पहिला मान्छे 60 वर्ष नागरिक छ, अब हामी त डाँडामा त्यो घाम जस्तो भइहाल्यो, मर्ने दिन आइहाल्यो नि बाबु भन्नुहुन्थ्यो बा आमाहरूले। अहिले चाहिँ अब कति वर्ष भने पक पक धेरै नकरा, 70 वर्ष पुगेर भत्ता खानै बाँकी छ। जीवनप्रति आशा दिने काम चाहिँ यो घटनापछि हुन गयो। त्यो चाहिँ वामपन्थीहरूको सरकार, मनमोहनको नेतृत्वको सरकारले भएको हो।
तपाईँलाई के लाग्छ, यो जुन खालको एउटा सामाजिक सुरक्षा भत्ता अर्थात् वृद्ध भत्ता जुन दिने काम भयो, यसले समाजमा कस्तो खालको प्रभाव परेको छ, तपाईँको विश्लेषण के हो?
यो उदारीकरण र बजारीकरण एकदम व्याप्त रूपमा छाएको बेला थियो जुन रामशरण महतले सुरुवात गर्नुभएको थियो। त्यो बेलामा सामाजिक सुरक्षाबाट भनेको बजारको काम हो भनेर बजारले छोडिदिएको थियो। त्यो बेलामा सामाजिक सुरक्षाबाट भनेको राज्यको दायित्व हो भनेर पहिलोचोटि यसरी चाहिँ राज्यको दायित्वमा पर्छ वृद्धहरूको सुरक्षा, वृद्धहरूको चाहिँ जीवनको जिम्मा राज्यले एक हदसम्म लिनुपर्छ भनेर सुरुवात गरेको हो। नेपालमा सोसल सेक्युरिटी सेक्टर चाहिँ राज्यको हो भनेर भन्ने कुराको थालनी यो कुराबाट भएको हो। त्यस कारणले यो त्यो हिसाबले एउटा चाहिँ अद्वितीय महत्त्व राख्ने खालको कुरा हो। एउटा भ्रम पनि सिर्जना गर्यो, खतम गर्यो यसले। त्यो भ्रम के हो भने कम्युनिस्ट आयो भने बुढालाई गोली ठोक्छ, यो भ्रम थियो। त्यो भ्रम चाहिँ ए गोली ठोक्ने त होइन, यसले त सम्मान पो गर्दो रहेछ त भन्ने
वास्तवमा औषधिको गोली खानलाई चाहिँ होइन सहयोग गर्ने रहेछ भन्ने देखियो होइन?
त्यो भ्रम पनि यसले सिद्ध्यायो।
म फेरि हाम्रो एमालेका नेता हुनुहुन्छ हामीसँगै स्टुडियोमा, उहाँसँग म जान्न चाहन्छु। खास गरेर भारत बाहेकको वैकल्पिक पारवहन मार्गका लागि नि जस्तो चिनसित एउटा ऐतिहासिक सम्झौता भएको छ होइन, यो खास गरेर कुन सरकारको पालामा भयो र यसको महत्त्व के हो?
यसको महत्त्व के हो भने पहिला महत्त्वबाट जान चाहन्छु म। नेपाल भूपरिवेष्टित राष्ट्र हो, यसको चाहिँ भूमिसितको भूमि सम्बन्ध हुनुपर्ने हो। भूपरिवेष्टित राष्ट्र भइसकेपछि सिमानाभन्दा बाहिर खास गरी समुद्रसँगको पहुँच र तेस्रो मुलुकसितको पहुँचको लागि बाटो दिनु छिमेकी राष्ट्रहरूको दायित्व हो। उनीहरूले त्यो दिनुपर्छ अन्तर्राष्ट्रिय नियम कानुन अनुसार पनि। भारतले के ठान्यो भने जहिले पनि छिमेकी भनेको मै मात्र हो, मेरै बाटोबाट मात्रै जानुपर्छ भन्ने ठान्थ्यो उसले। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ मित्र राष्ट्र भारतका साथीभाइहरूले हामीले बाटो बन्द गऱ्यौँ त अहिले त खानै पाउँदैन, दाना पानी बन्द गरिदिन्छ जस्तो जस्तो दम्म पनि कता कता पलाएको त्यहाँको रेजिमसित रहन गयो। हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि छिमेकी भनेको भारत मात्रै होइन, चिन पनि हो। दुवै छिमेकीले उत्तिकै हामीलाई चाहिँ बाटोको चाहिँ पारवाहन सुविधा दिनुपर्छ भन्ने ठान्यौँ। त्यस अन्तर्गत नै एउटा स्थिति पनि के थियो भने नेपालमा नाकाबन्दी लागिरहेको थियो र तत्कालीन समयमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो नेपालको। उहाँले मित्र राष्ट्र चिनको चाहिँ राजकीय भ्रमण गर्नुभयो र राजकीय भ्रमण गरेपछि उहाँले के भन्नुभयो भने म चाहिँ यहाँ पारवहन र यातायात सन्धि गर्न चाहन्छु। त्यो के को लागि गर्न चाहन्छु भने नेपालको प्रशान्त महासागर र हिन्द महासागर दुवैमा पुग्ने हक छ र दुवै छिमेकी मुलुकले उसको बन्दरगाह हामीलाई दिनुपर्छ भन्ने हाम्रो तर्क रह्यो, उहाँको तर्क रह्यो। त्यो तर्क अन्तर्गत नै केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चिनसित ऐतिहासिक सम्झौता भयो। त्यो सम्झौताले अब हामीलाई ल्यान्ड लिङ्क बनाइदियो, ल्यान्ड लक होइन कि ल्यान्ड लिङ्क बनाइदियो, भूपरिवेश भने भूसँग जोडिएको मुलुकको रूपमा हामीलाई विकसित गर्यो। अब हामीलाई वैकल्पिक मार्ग प्राप्त भयो।
म विश्लेषक श्याम श्रेष्ठसँग आउन चाहन्छु। तर भनिन्छ नि जस्तो चिनसँग जुन खालको सम्झौता भयो नि पारवहन सन्धि सम्झौता, यो सम्झौताले वास्तवमा देश देशको बिचमा मात्रै फाइदा भयो कि वास्तवमा हामी नेपाली जनतालाई सबैलाई फाइदा भयो?
अब यो नेपाल भनेको भूपरिवेष्टित भनेर भनिन्छ। मेरो विचारमा नेपाल भारत परिवेष्टित थियो यो सम्झौता हुनुभन्दा अगाडिसम्म। तिनैतिरबाट भारतले घेरेको, एकतिर मात्र हामी चिनसँग जोडिएका थियौँ। तर यो सम्झौता भइसके पछाडि कस्तो भयो भने अब हामी भारत परिवेष्टित भएनौँ, अब हामी सबै भारतले बाटो छेक्यो भनेर कि चिनको बाटो भएर पनि हामी प्रशान्त महासागरसम्म पुग्न सक्छौँ। तेल अथवा कुनै पनि सामान हामी त्यहाँबाट ल्याउन सक्छौँ।
अब नाकाबन्दीको गुन्जाइस रहेन त्यसो भए।
जनतालाई नाकाबन्दीको गुन्जाइस रहेन। यो सम्झौता लागू भएको घडीमा के हुने भयो भने नेपालले भारतले बाटो बन्द गरेको घडीमा, नाका बन्द गरेको घडीमा हामी कुनै पनि देशबाट हामी यो बाटो भएर सामान आउन सक्ने भयो। यसले नेपाली जनताको कन्फिडेन्स पनि बिल्डअप गर्यो यसले कि चाहिँ अब हामीले एउटा देशको मात्रै भर पर्नु पर्दैन, हामीले अर्को देशको बाटो भएर पनि हामी जान सक्छौँ भन्ने नेपाललाई एउटा राष्ट्रियताको हिसाबले आफ्नो खुट्टा गोडामा आफै उभिने बिन्दुमा यसले लग्यो जस्तो लाग्छ मलाई। त्यस कारणले यो ज्यादै महत्त्वपूर्ण एउटा ग्राउन्ड ब्रेकिङ सन्धि भनेर भन्छ नि, त्यो खालको सन्धि हो यो।
हुन्छ, यहाँ दुवैजनालाई यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद।
नयाँ संविधान कार्यान्वयनको उत्कर्ष, देशमा नयाँ संसद र नयाँ प्रादेशिक सरकार। 165 सिटका लागि वाम गठबन्धन र काङ्ग्रेस गठबन्धनको भिडन्त। जनता स्थिर सरकारको पर्खाइमा। सबै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दर्तादेखि विजय उत्सवसम्म निर्वाचन महासंग्राम।